Good morning. म आज 15-20 दिन अगाडिको एउटा सिक्किमको नाथाङ माछाङ निर्वाचन क्षेत्रको है एउटा सडकमा एउटा क्वालिटीको वर्क न भन्छ नि, क्वालिटी वर्क है, गुणस्तर काम नभएको बारेमा म अलिकति चर्चा गर्न आएको छु। विशेष गरी मेरो यो चर्चा केवल अनि केवल सिक्किमे जनताको एउटा हेर्ने दृष्टिकोण है, सरदारी कामलाई हेर्ने दृष्टिकोणको बारेमा म भन्न चाहन्छु। र त्यो काम है जो चाहिँ नाथाङ माछाङ निर्वाचन क्षेत्र अन्तर्गत ट्याङ्की लाखामा जाने काममा गुणस्तर भएन भनेर चाहिँ एउटा नौजवानले त्यहाँ आवाजहरू उठाइएको भेटाइयो है। अनि त्यसको लगत्तै भोलिपल्ट मन्त्री र क्षेत्र विधायिका चाहिँ कुनै एउटा इन्जिनियर बिना नै है एउटा अतालिँदै कुदेर त्यहाँ पुगेको थियो। सायद मेरो हिसाबमा, किनभने त्यो निर्वाचन क्षेत्र बाउ र छोरी दुईजनाले चलाउँछ होइन। अब सायद अब बाउ एउटा अनुभवी, अब त्यहाँ लामो राजनीतिज्ञ भएको कारणले गर्दाखेरि पनि यो घटनालाई छिटोभन्दा छिटो नै निप्टाउन पर्छ भन्ने एउटा लामो अनुभवको कारणले यो त्यसरी गर्यो होला र राम्रै कुरा पनि हो यो यस्तो गर्नुमा। तर यसमा चाहिँ विशेष गरी एउटा मैले मेन देखेको कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ केवल कन्ट्र्याक्टरलाई मात्रै गाली गरिएको देखियो है। कन्ट्र्याक्टरले बिचरा कन्ट्र्याक्टरलाई मात्रै, उसको मात्रै गैर जिम्मेदारीपन हो भनेर भनिएको देखियो। तर तपाईँहरू सिक्किमे जनतालाई म भन्न चाहन्छु, सिक्किममा सरदारी काम पाउनको लागि चाहिँ एउटा इन्लिसमेन्ट सर्टिफिकेट चाहिन्छ है, जो चाहिँ कुनै पनि एउटा डिग्री बिना पाइन्छ होइन। एउटा डिग्री, कुनै एउटा डिग्री अथवा वर्क एक्सपिरियन्सहरू केही पनि नभइकन नै एउटा सरदारी कामको डिग्री पाइन्छ, त्यहाँनिर इन्लिसमेन्ट पाइन्छ। अनि सँगसँगै त्यो चाहिँ क्षेत्र विधायक पञ्चायतहरूले सिफारिस गरेको हुनुपर्छ र त्यो कुनै पनि अब ठक्कै बनिहाल्छ क्या, त्यो ठुलो कुरा होइन। तर यस्तो डिग्री नै भनौँ है, अब एउटा सर्टिफिकेट बोकेको है, सर्टिफाइड कन्ट्र्याक्टरले जब काम गरिसकेपछि चाहिँ त्यो सरदारको केही पनि त्यसको अनुभवविहीन हुन्छ या अनुभव हुन्छ। तर यसमा चाहिँ विशेष गरी चाहिँ विभागीय इन्जिनियरहरूलाई चाहिँ जनताले अलिकति टार्गेटमा नलिएको जस्तो मैले त्यो कमी कमजोरी महसुस गरेँ। किनभने सरदार त अब सरदारलाई काम लगाउनु लागि चाहिँ त्यत्रो त्यत्रो इन्जिनियरहरू स्यालेरी दिएर राखेको छ होइन। र सरदारको काम सफल गराउनुमा चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ इन्जिनियरको हुनुपर्छ। किनभने इन्जिनियरले त्यत्रो त्यत्रो तलब खान्छ, ठुल्ठुलो इन्जिनियरले गाडी घोडा पाउँछ, उनीहरूको लागि ड्राइभर पाउँछ होइन। यत्रो यत्रो जनताको काम हेर्नको लागि सुविधा दिँदा दिँदा पनि त्यो कर्मचारीहरूले चाहिँ, त्यो इन्जिनियरहरूले चाहिँ किन चाहिँ यो सरदारी काममा फ्यातुलो काम गरायो भन्ने प्रश्न चाहिँ ज्यादाभन्दा ज्यादा सिक्किमे जनताको नौजवानहरूले अथवा आम नागरिकले उठाउनु पर्ने हो। तर केवल अहिलेसम्म चाहिँ सिक्किमको सरदारी काममा चाहिँ केवल एउटा सरदारलाई मात्रै अथवा ठेकादार जसले चाहिँ अब पछाडि यसले पैसा थुप्रो नाफा खान्छ भनेर एउटा हेर्ने दृष्टिकोण छ, जो चाहिँ एकदमै गलत हो होइन। आवाज उठाउनु राम्रो हो, तर आवाज उठाउँदा सठिक ढङ्गले उठाउनुपर्छ। किनभने यो चाहिँ सरदारी काम चाहिँ ठेकादारले चाहिँ फसाइसकेपछि चाहिँ यसलाई गुणस्तर गराउने चाहिँ यो चाहिँ इन्जिनियर, विभागीय इन्जिनियरको जिम्मेदारी हो। र मन्त्री र विधायिका चाहिँ त्यहाँ पुग्नु, तर एउटा पनि ठुलो इन्जिनियरहरू लिएर त्यहाँनिर ठोस एउटा त्यो कसको जिम्मेदारी हो, जेईलाई खै नगर्नु चाहिँ मलाई अलिकति यो चाहिँ चित्त नबुझेको कुरा हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सरदारी काममा चाहिँ एउटा हेर्ने दृष्टिकोण हुन्छ है मान्छेहरूको कि यसले बहुत प्रफिटहरू खान्छ, यो काममा भक्कै नाफा खान्छ भन्ने खालको एउटा जनताको पनि हेराइ छ र सरदारहरूको पनि रवाफहरू पनि त्यस्तो त्यस्तै भएको कारणले गर्दा हेर्नु सही पनि हो। तर मेन चाहिँ के हो भन्दाखेरि चाहिँ जड चाहिँ यदि सरदार जिन विभागीय इन्जिनियरहरूले चाहियो भने भ्रष्टाचार बिनै यदि काम गराउने हो भने गुणस्तरको काम गराउन सकिन्छ। तर त्यसमा चाहिँ केवल कन्ट्र्याक्टरलाई मात्रै दोष दिएर हुँदैन, किनभने पूर्ण रूपले व्यवस्था जुन चाहिँ व्यवस्था अन्तर्गत सिक्किम सरकार पहिल्यैदेखि नै चलिरहेको छ र त्यो व्यवस्थालाई ढङ्गमा पुर्याउनु र एउटा इन्जिनियरहरू पनि अब अलिकति भ्रष्टाचारदेखि मुक्त भएर सही तरिकाले यो काम धन्दालाई गराउन सफल भयो भने यो सानो सानो कामहरू यस्तो र यो जलजीवनको काममा विशेष कुरा गर्दाखेरि बेसी नै भयो म्याडम जलजीवन पनि भनेर मलाई कतिजनाले पनि भन्ने गरेको छ। तर जलजीवनको मुद्दा मैले बेसी नै उठाए तापनि पानी चाहिँ बेसी नै चाहिने मान्छे, पानी चाहिने प्राणी हौँ हामी है। त्यस कारणले गर्दा जलजीवनमा पनि जति पनि पाइपहरू लगाए होइन, यो चाहिँ यदि कन्ट्र्याक्टरले पाइप जोडेको छ र पानी आएन भने चाहिँ यो चाहिँ सरदारको जिम्मेदारी होइन, यो चाहिँ टोटली टेक्निकल फेल्युर भन्छ यसलाई। र यसमा चाहिँ सिधाभन्दा सिधा यो कामहरू जुन चाहिँ सडकहरूको यो रेसियोहरू नमिल्नुहरू छ, टाकटुक चाहिँ यो टेक्निकल फेल्युरहरू हो। र यसको जिम्मेदारी चाहिँ अब चाहिँ जनता र सरकारले चाहिँ विभागीय इन्जिनियरहरूलाई, अभियन्ताहरूलाई है लगाउनुपर्छ र उनीहरूलाई खै गरेर उनीहरूलाई सठिक ढङ्गमा काम लगाएर चाहिँ जनताको कामहरू चाहिँ सफल गराउनुपर्छ भन्ने मेरो आफ्नो विचारधारा राख्दै र यो यस्तो पाराले पनि सरकारले काम गर्नुपर्छ भन्ने मेरो आफ्नो सुझावको साथमा आजको म भिडियो राख्न चाहन्छु। धन्यवाद।